ल सबै भाइ बहिनीलाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलमा। र भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ भन्दाखेरि our language and कस्ट्युम्स भन्ने कुरा पढाएको थियौँ। अब हामी तेस्रो पाठमा के पढ्छौँ आज भने our festivals. अब यसलाई फेरि हामीले पढ्ने तरिका त्यही हो, नेपालीमा बुझ्छौँ। हेर्नुहोस् त, ठिक छ। नेपालीमा आवरलाई के भन्छ? हाम्रो हो। फेस्टिभल्सलाई चाड भनिन्छ हो, चाडपर्व पनि भन्न सकिन्छ है। र हाम्रो चाडपर्वको बारेमा आज हामी स्टडी गर्दैछौँ, पढ्दैछौँ है त, बुझौँ है त। ल यहाँ के रहेछ? डियर कजारी लेटर जस्तो रहेछ है, लेटर पठाएको रहेछ कसले? विकासले हो। डियर कजारीलाई, कसलाई पठाएको? कजारीलाई। कसले? विकासले लेखेको रहेछ है त। लेखेको कसले रहेछ? कजारीले रहेछ कि विकासले? सामान्य कुरा हेर्नुहोस् त, विकासले है। ल अब यो के भनेको छ? Dear Kajari, a big Ekadashi fair is being held at the Bisankhu Narayan temple of our village हो। अब हेर्नुहोस् त, बिग एकादशी भने, एकादशी भनेको हेर्नुहोस् भाइ बहिनी, तपाईँले बुझ्नुपर्छ है। जस्तै दोस्रो दिनलाई द्वितीय भनिन्छ, तेस्रो दिनलाई तृतीय भनिन्छ, चौथो दिनलाई चौथी भनिन्छ होइन, पाँचौँ दिनलाई पञ्चमी भनिन्छ, षष्ठी, सप्तमी जस्तै गर्दै नवमी, दशमी गरिन्छ। र 10 पछिको जुन 11 छ, 11 दिनलाई हामीले के भन्छौँ हाम्रो संस्कृत भाषामा भन्दा कसरी भनिन्छ 11लाई? एक भनेको एक भयो र दशमी भनेको 10 भनेको 10 भनेपछि 11लाई के भनिँदो रहेछ? 11औँ दिनलाई के भनिँदो रहेछ? एकादशी भनिँदो रहेछ। र एकादशी भनेको के हो भन्दा हिन्दू धर्मअनुसार एकदमै पवित्र, एकदमै राम्रो दिन, कुनै पनि काम सुरुवात गर्ने राम्रो दिन। र यो एकादशीमा धेरैले व्रत लिनुहुन्छ, सात्विक भोजन गर्नुहुन्छ होइन, अनि धेरैले राम्रो कामहरूको सुरुवात यही दिन गर्नुहुन्छ। एकदम लकी डे पनि मानिन्छ होइन। स्पिरिचुअली भन्नुपर्दा एकादशीलाई, अब स्पिरिचुअली पनि थोरै कुरा गर्छु। एकादशी भनेको के हो भन्दाखेरि जस्तै तपाईँको 11 भनेको पाँचवटा हाम्रो ज्ञानेन्द्रिय, पाँचवटा इन्द्रिय र एउटा मन गरेर 11 भनेर चाहिँ मानिएको पनि छ एकादशीलाई। अब यो एकादशी 11औँ दिनमा चाहिँ एउटा मेला लाग्दो रहेछ। त्यो मेलालाई के भनिन्छ? एकादशी फेयर, एकादशी मेला, Ekadashi fair is being held at the Bisankhu Narayan temple of our village भनिएको छ। The fair is held every year on Kartik Shukla Ekadashi हो, कार्तिक शुक्ल एकादशीमा पर्दो रहेछ, कार्तिक महिनामा। अब the temple of Lord Narayan is in the cave. अब एकादशीमा कसको पूजा गरिन्छ? विष्णु भगवानको। अब the temple of Lord Narayan भने त्यही विष्णु भगवान हुनुभयो। Narayan is in the cave. People far off places come to visit the temple to offer their prayers. Prayers भनेको आफ्नो प्रार्थनाहरू राख्नको लागि। A large crowd gathers here on this particular day होइन, भनेको चाहिँ एकदम धेरै भिडभाड हुन्छ। र कोकुपिन्ट भनेको अरम, स्विट पोट्याटोज होइन, peanuts and oranges are bought and sold and eaten on this day हो। स्विट पोट्याटोजहरू खाइन्छ हो, ठिक छ। अब हेर्नुहोस् है, स्विट पोट्याटो भनेको के हो, पिनट्स भनेको के हो, त्योबाट हेरौँ है। अब यो कुकुपिन्ट भनेको पिँडालु होइन, पिँडालु भनिन्छ। अब स्विट पोट्याटो भनेको चाहिँ के हो त? सक्खरखण्डा, सक्खरखण्डा तपाईँलाई थाहा छ होइन। अनि पिनट्स भनेको चाहिँ तपाईँको बदाम भयो होइन, बदाम एन्ड ओरेन्जेसहरू खाइन्छ भन्ने ओरेन्जेस तपाईँलाई थाहा छ। बाउट एन्ड सोल्ड यो दिनमा यो खाइन्छ, पिँडालु, सक्खरखण्डा, बदाम, ओरेन्जेसहरू खाइँदो रहेछ। Remember to write me about the fair held in your place भनिएको छ। कसले त? विकासले। विकासले कजारीलाई सोधे हो तिमीहरूकोतिर कस्तो हुन्छ भनेर। अब सुरु गरौँ है त पाठको बारेमा। ल, various festivals are observed in our country. Out of them some are religious and other are cultural हो। अब भेरियस फेस्टिभल्स, चाडपर्वहरू मनाइन्छ हाम्रो देशमा, जसमध्ये कोही रिलिजियस छन् र कोही कल्चरल छन् हो। अब कुरा के छ भने अब हेर्नुहोस् त, यो कुनै रिलिजियस छन्, कुनै कल्चर। अब रिलिजियस भनेको के भन्दा यो धार्मिक, धर्मसँग सम्बन्धित चाडपर्व भयो भने धार्मिक भयो। अब कल्चर संस्कृतिसँग, अब यो भनेको सांस्कृतिक होइन, अब हाम्रो संस्कृतिसँग सम्बन्धित हाम्रो परम्परादेखि चल्दै आएका कुराहरू भए। अब कुनै फेस्टिभल धार्मिक छ भने कुनै सांस्कृतिक छन्। अब दसैँ, तिहार, छठ, क्रिसमस, वैशाख पूर्णिमा, जनै पूर्णिमा, ईद, तिज, कृष्ण जन्माष्टमी, वडाङमेत, सकेला, a festival observed by Rai community, Gaura etc are religious festival. यसको धार्मिक महत्त्व छ हो, यो भगवान्सित जोडिएका कुराहरू छन् यसमा। अब उधौली, उभौली, लोसार, माघे सङ्क्रान्ति, बुबा आमाको मुख हेर्ने औँसी, फादर्स डे, मदर्स डे, नयाँ वर्ष, जात्रा, दिवाली, गुठी आर कल्चर। यो चाहिँ सांस्कृतिक भयो।
सांस्कृतिक मतलब संस्कृतिमा पऱ्यो हाम्रो यो परम्परा चल्दै आएको, पहिलेदेखि चल्दै आएको कुरा। अब the day भनौँ ल, the day to observe these festivals are marked in the calendar। अब यो सबै जति पनि यो सांस्कृतिक र धार्मिक दिनहरू छन्, यो चाहिँ क्यालेन्डरमा नोट गरिएको हुन्छ, लेखिएको हुन्छ। जस्तै तपाईँले दसैँको लागि हेर्नुहोस् त, क्यालेन्डरमा लेखिएको छ, हो। लोसारको लागि हेर्नुहोस्, क्यालेन्डरमा दिएको छ कहिले हुन्छ। त्यस्तै in our country almost every month one or on the other festival of different communities falls। हरेक महिना एउटा वा सोभन्दा बढी चाडपर्वहरू हाम्रो क्यालेन्डरमा लेखिएको हुन्छ, हेर्नु त, हो। र अब some festivals have roots to a religion, caste or area where they are observed, होइन। धेरै फेर अब चाडपर्वहरू हाम्रो धर्मसँग, जात जातिसँग सम्बन्धित छ। Because different festivals are celebrated at different times of the year, there is always an environment of merry making and excitement in our country। अब हरेक महिना एउटा चाडपर्व हुन्छ भने हरेक महिना के हर्ष उल्लासको समय हाम्रो हुन्छ भनेपछि कति राम्रो संस्कृति छ हाम्रो, कति धार्मिक सांस्कृतिक चाडपर्वहरू कति महत्त्व छ हेर्नुहोस् त। हरेक महिना हामी एकचोटि रमाउनको लागि चाडपर्व राखिएको छ। अब the government of Nepal declares public holiday on some important festival। जस्तै दसैँ तिहार आयो, यसको लागि त गभर्मेन्टले छुट्टी नै दिन्छ, सरकारले नै छुट्टी दिन्छ, सरकारी बिदा हो, त्यस्तो पनि हुन्छ। जस्तै दसैँ तिहार भयो, होलीहरू भयो, छठहरू भयो। These festivals provide us to a chance to meet our relatives and extend cooperation। अब यो पर्वमा तपाईँ दसैँ तिहारमा अब तपाईँ कहाँ हुनुहुन्छ? घर परिवारसँग हुनुहुन्छ। घर परिवार छरछिमेकसित टिका लाउन जानुहुन्छ, आफ्नो एल्डरहरूसित, सिनियरहरूसित, आफ्नो हजुरबा हजुरआमासित। र अब त्यो समयमा सबैसित मेलमिलाप हुन्छ, एकता हुन्छ, हो, कोअपरेसन हुन्छ, हो, सबैसित घुलिन्छ, एउटा अवसर हो भनेको छ। We get, अब जस्तै अब तपाईँले हेर्नु, अब दसैँ तिहारमा नयाँ कपडा चाहियो भन्नु होला। We get new clothes to wear and delicious food to eat। हामीले नयाँ कपडा लगाउन पाउँछौँ, नयाँ मिठो मिठो खानेकुरा खान पाउँछौँ। We worship and offer our prayers to god and goddesses and also dance। हामी यो समयमा भगवान्लाई पूजा गर्छौँ, होइन, प्रार्थना गर्छौँ, हो, भगवान्लाई, अनि नाचगान गर्छौँ। In some festivals different games are played, हो, डिफ्रेन्ट गेम्सहरू खेल पनि खेलिन्छ कतिपयमा त। Houses are also clean and decorated as indicative of the coming। जस्तै तिहार आयो, झिलिमिली गरियो, दसैँ तिहार आयो भने रङरोहन गरिन्छ, रङहरू लगाइन्छ घरहरूमा, त्यस्तै कुराहरू। If invited to attend the festival observed by people of any caste or religions, we should accept the invitations and after taking the permission from our parents we must go to participate in the festival. If invited to attend the festival observed by people of any caste religion, we should accept the invitation। कसैले बोलाउँछ है, हाम्रो घरमा आउनुहोस् है चाडपर्वमा भने जानु अरे, हो। And after taking the permission, आफ्नो आमा बुबासित पर्मिसन माग्ने, अभिभावकसँग, अनि we must go to participate in the festival है। त्यो गर्नुपर्छ, त्यो हाम्रो राम्रो बानीमा पर्छ, त्यो नराम्रो बानी होइन। चाडपर्वमा जानु, रमाइलो गर्नु, भगवान्लाई सम्झनु, आफ्नो प्रार्थना गर्नु राम्रो कुरा हो। त्यस्तै in the name of festival we must not spend more than we can hold। Festival must not come as a show off or burden। अब तपाईँ जहाँ त राम्रो हुन्छ चाडपर्व, तर त्यसलाई सो अफको लागि, नकारात्मकताको लागि तपाईँले फैलाउनुको लागि जानुहुन्छ भने त्यो राम्रो भएन। त्यही भएर सकारात्मकता फैलाउने खालका चाडपर्व, हरेक चाडपर्वमा त सकारात्मक फैलाउने कुरा हुन्छ, तर त्यसमा आफू सकारात्मक हुने, भगवान्लाई सम्झने, प्रार्थना गर्ने हो, त्यस्ता कार्यक्रमहरूमा आफू सहभागी हुने। यो होइन कि तपाईँको दसैँ तिहारमा जाने, डिस्कोमा चाहिँ कार्यक्रम, दसैँ भाइब्स पार्टी भन्दै जाने, त्यस्तो कामहरू चाहिँ गर्नु भएन, होइन। दसैँ तिहारमा पिङहरू खेल्ने भन्ने खोजिएको छ, हो, कार्यक्रम हुन्छ, मेलामा जाने, त्यो ठिक छ, ठिक छ, यसरी चाहिँ भनिएको छ। अब हामीले सबै कुरा गऱ्यौँ। अब यो बारेमा तपाईँले फेरि दोहोऱ्याएर पढ्न सक्नुहुन्छ है। मैले यो भनेको कुरा तपाईँले फेरि पढ्न सक्नुहुन्छ दोहोऱ्याएर। अब कुरा गरौँ हामीले नम्बर 1मा, make a sample post card and send it to your friend explaining him or her about the fair or festival celebrated in your community। अब स्याम्पल पोस्ट कार्ड भनेको यस्तै भयो नि त, हो, यस्तै तपाईँले पोस्ट कार्ड बनाएर गर्नु पऱ्यो है, यस्तै तपाईँले लेखेर पठाउनु पऱ्यो साथीलाई है। यस्तै मैले तपाईँलाई अगाडि भनिसकेँ। त्यस्तै क्वेसन नम्बर 2मा look at the yearly calendar to find out the festival observed in the different months of the year and present them in the table given below। अब तपाईँको हेर्नुहोस् त, अब दसैँ तिहार आउँदैछ, हो, त्यसको पनि तपाईँले क्यालेन्डर हेर्नुहोस्, असोज कार्तिक मङ्सिरतिर हेर्नुहोस् के के चाडपर्व पर्छन्, डे लेख्नुहोस् यहाँ, मन्थ भइहाल्यो असोज कार्तिक मङ्सिर, तिथि लेख्नुहोस् होइन, तिथि कुन छ, कुन तिथिमा पर्छ, अब एकादशी द्वादशी कुन, अब लगायतका कुरा दिन भयो त्यो, अब तिथि कुन तिथिमा पर्छ, अब नेम अफ फेस्टिभल चाडपर्व कुन परे है, celebrated by which religious groups and caste where it is celebrate। अब यो चाहिँ सकेसम्म तपाईँले आफ्नो आमा बुवालाई सोध्नु, त्यो राम्रो तरिकाले राम्रो हुन्छ त्यो गर्दा है, मैले भनिनँ यो धेरै। यसको लागि तपाईँले क्यालेन्डर हेर्नु पऱ्यो, हो।
अब क्वेसन नम्बर 3 मा के छ? Make a list of festival celebrated in your community है। अब कुरा के छ? अब चाडपर्वहरू के के मनाइन्छ त्यो बारेमा लेख्नु अरे। अब जस्तै दसैँ, तिहार भयो, होली, छठ, लोसार, त्यसरी। क्वेसन नम्बर 4 मा tell your friends the activities carried out at celebration time of festivals in your family. अब के के हुन्छ तपाईँको दसैँ तिहारमा? टिका लगाउनुहुन्छ, पैसा पाउनुहुन्छ हो। अब त्यसै तिहारमा के हुन्छ त? दाइ अब भनौँ न तिहारमा दिदी भाइ होइन, दाइ बहिनी भएर टिका लगाउनुहुन्छ। दिदी बहिनीले या दिदीले आफ्नो दाइको लागि भाइको लागि चाहिँ लामो आयुको लागि प्रार्थना गर्नुहुन्छ। हामीले पूजा गर्छौँ हो, हामीले ओखर फोड्छौँ लगायत कुराहरू सबै जे जे छ तपाईँले सबै लेख्नु पऱ्यो है त। यो चाहिँ तपाईँले अब जे चाडपर्व आउँदैछ, जे मनाउँछ त्यसले लेख्नु होला। मैले तपाईँलाई भनिनँ, यो तपाईँ आफै एक्सपिरियन्स गरेर अनुभव गरेर लेख्नु होला। अब form a group of friends and act the things done at one of the festivals observed in your community. अब तपाईँले आफ्नो चाडपर्वको बेलामा है आफ्नो घर, आफ्नो तपाईँको लोकालिटीमा के के चाडपर्व मनाउनुहुन्छ होइन, कसरी मनाउनुहुन्छ हो, त्यो बारेमा चाहिँ लेख्नु। जस्तै अब मुस्लिमहरूले ईद मनाउनुहुन्छ भने तपाईँले होली कसरी मनाउनुहुन्छ, तिहार कसरी मनाउनुहुन्छ, लोसार कसरी मनाउनुहुन्छ हो, त्यसरी चाहिँ तपाईँले गर्नु होला है। यो पनि टिचरले बनाउनुहुन्छ, गराउनुहुन्छ तपाईँलाई है क्लासमा, ठिक छ। ल अब हामी पाठ 4 मा जान्छौँ। पाठ 4 मा हाम्रो छ our country and our pride, our country our pride भन्ने कुरा छ। यो बारे हामीले अर्को कक्षामा पढ्छौँ। अहिलेको लागि बिदा माग्छौँ। मजाले खुसी रहने होइन, पढ्ने, पानी खाने है, अनि आमा बुवाले भनेको मान्ने है, ठिक छ। ल आज हामी बिदा माग्छौँ, बाई बाई।